यतिखेर प्रहरीको हतियार खोसेर त्यसलाई तोडमोड गरेर युवाहरूले हिँडिरहेका छन्। यो प्रहरीको हतियार हो। दमक इलाका प्रहरी कार्यालयमा, दमक इलाका प्रहरी कार्यालयमा दन्दनी आगो दन्किरहेको छ भने प्रहरीहरू निस्केर भागिसकेका छन्।
गोली थियो होला क्या, गोली?
ए, उयो असुर ग्यास थियो क्या? पर्सनल अरे, पर्सनल अरे, पर्सनल हो।
हात हतियारहरू सबै जलाइदिए।
यो दमक चोक हो, यो रणभूमि। पूर्ण रूपमा जेनजीले कब्जा लिइसकेको छ दमक झापाको इलाका प्रहरी कार्यालय। यो ठुल्ठुला आवाजहरू पड्किरहेछ, भित्र के भइरहेछ थाहा छैन। निक्लियो होला नि अहिले। निक्ल्यो क्यार। दमक झापामा छौँ यतिखेर, दमक झापा हो यो इलाका प्रहरी कार्यालय दमक झापा। प्रहरी झर्दै हुनुहुन्छ, प्रहरीहरू माथि नै रहेको अवस्था। दमक इलाका प्रहरी कार्यालय पूर्ण रूपमा जेनजीले हजुर।
चाबी दिनु, चार्जर झिकेर तपाईँ घर जान्छु, चाबी तपाईँलाई पनि दिन्छु। बाइक लाने कन्डिसन के उताबाट?
हिँड्दै आउँछु यता। भाइ, भाइ, धीरेन भाइ।
निस्किनु पर्यो नि त, अनि उसलाई मारेर हुन्छ? दमकल ल्याउने कामै छैन नि। ए, ल, सबै होस्।
हिजो क्रूरतापूर्वक विद्यार्थीमाथि गोली चलाएको इलाका प्रहरी कार्यालय हो यो। यो इलाका प्रहरी कार्यालय पूर्ण रूपमा जेनजीले कब्जा लिइसकेको छ। यहाँ प्रहरी भित्रै छन्, तर आगो दन्दनी बलिरहेको छ। दमकमा छौँ, यो पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गृहनगर हो यो। जेनजी समूहले प्रहरीको बन्दुक खोसेर जलाइसकेका छन्।